होइन त? अब मारी नरनारायण पाँडेले एउटा मिठो सायरी पनि भन्छ, एकदमै मिठो चुटका। त्यसको लागि चाहिँ हाम्रो दाइ अगाडि आउनु। ए दाजु मारी अगाडि आऊ। हाम्रो दाइ नरनारायण पाँडेले दाइको बारेमा मिठो चुटका बनाएको छ, डराएर भागिहाले त हो डाम्ना। मारी तपाईँ आउनु दाजु, एकपटक अगाडि, एकपटक अगाडि आऊ। ए डाम्नाहरू मारी बुढो मान्छेसँग किन डराएको हो? बाघ हो र खाँदैन। ए डाम्ना एकपटक यता आऊ, यता आऊ। अब चाइनिज तरिकाले एकदमै मिठो चुटका बनाएको छ दाईको बारेमा। हाम्रो दाई चाहिँ नेपाल सुकेना समाजको केन्द्रीय अध्यक्ष पनि हो, ज्यान हेर्दै प्रमाणित हुन्छ। त्यही पल्ती र बारीमा कति ठुला ठुला मुला छ दाईको बारेमा, त्यही पल्ती र बारीमा कति ठुला ठुला मुला छ, आफूलाई निकै ठाने होला दाई, मारी तिम्रो पाइन्टको चाहिँ खुला छ। नरनारायण पाँडेले त खतरै दिन्छ नि होइन त? अब मारी म धेरै बोल्न चाहन्न, यहाँ मसँग दोहोरी खेल्न धुर्मुसे ज्वाइँ पनि आछ। ए धुर्मुसे ज्वाइँ,
के का ज्वाइँ टुप्पीमा समातेर घुमाइदेऊ रोइ रोइ।
ए डाम्ना मारी काको टुप्पीमा समातेर घुमाउने कुरा गरे। आएर मारी तिमी र म दोहोरी खेल्नु पर्छ, गीत चाहिँ मगाउँछु है। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा।
तेरो बाउ सुक्छ, रुमाल धुँदा खोला सुक्छ। यो गीत भएन अर्को गाउँ।
ए डाम्ना गीत त सुन। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा, त्यो डाम्नोले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा।
तेरो बाउ अब अर्खाकी बुढी छुँदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्ने त? मैले त उहाँकै काट्थेँ, गीतै राम्रो गाउन सकेन।
अब फेरि पनि धन्यवाद छ सम्पूर्ण माननीयज्यू, ढोकनेज्यू, उठनेज्यू, बस्नेज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई मेरो सुकेना ज्यूको तर्फबाट पुनः नमस्कार। अब धेरै समय लिन चाहन्न, अन्य कलाकारको प्रस्तुति छ। सबै छन् आवाजहरू, म अब ढिला नगरी आवाजहरू पस्कन चाहन्छु। मुखबाट मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सहनाई सबै बज्छ। यतिखेर भने चाहिँ अघि भाइहरूको माग देखिरहेको थिएँ मोटु पातलुको आवाज, यतिखेर पस्कन चाहन्छु। मोटु पातलु कतिजनाले हेर्नुहुन्छ खै हात उठाउनुहोस् त। राम्रा मोटु पातलु भनेपछि त आमाको कान पनि ठाडो भयो। किन नआउनु, म मेरै घरको कुरा गर्छु। मेरी आमा घरमा भान्सा खाना पकाउनु छोडेर कोठामा बसेर धुरु धुरु रुन थिइन्। अनि मैले भने ए आमा तिमीलाई के भयो भनेर त आमा के भन्थिन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई के भयो भनेको त हेर त बाबु त्यहाँ नागिनमा त कस्तो ट्रेजेडी पऱ्यो अरे। घरको राजा को हुन्छ भाइ, भाइको हातमा रिमोट पऱ्यो भने त्यो मोटु पातलु भन्दा अरू केही चढ्दैन, त्यही भएर आमाको कान पनि ठाडो हुन्छ। यतिखेर मोटु पातलुको आवाज, यतिखेर मोटु आउँछ यताबाट।
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार। अरे जोशीपुर में आओ यार, गरम गरम समोसे ले आओ यार।
खै त मोटुको लागि जोरदार ताली। अनि आउँछ फेरि घसीटाराम भन्ने, उडी बाबा उडी बाबा हम अपना 20 साल के तजुर्बों में ये मोटू जैसा समोसा घिसना वाला आदमी कभी नहीं देखा। उडी बाबा कितना समोसा घिसता है। आउँछ फेरि चिङ्गम, अय्यो मा चिङ्गम के जंगल बात नहीं इम्पोसिबल है, नेपाल माँ की कसम है, जोशीपुर की कसम है, गाई गोरु की कसम है, अय्यो म तुझे नहीं छोड़ूंगा, you are under arrest, आइया। अब ताली पनि म आफै बजाऊ। अनि फेरि आउँछ यताबाट जोनको टिम। अरे जॉन बनेगा डन, अरे जॉन बनेगा डन, जॉन को रोकेगा और पकड़ेगा कौन? वापस हुआ क्या कविता कही है? अरे कविता के बच्चे, कविता के छोड़ो, अरे जोशीपुर में आओ, अरे मजा से रमाओ। नहीं बस नहीं। अनि लास्टमा आउँछ डाक्टर झड्का, अरे मेरे यार, मेरे भाई, मेरे प्यारो, मेरे पुरा यार, ऐसा मत करो यार, कमाल है यार, मार दुनिया पापड़ वाले नो। सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर बिदाई गर्नु। अब ढिला नगरी घाँटीबाट ए बक्सर, अब बक्सरको ओए तुम लोग कौन कह रहे हो, मेरे देश के लिए मैं जो भी कर सकता हूँ। ए बक्सर हूँ मैं, बक्सर, ऐसी पंच मारूंगा तो उड़ता नहीं, अरे उड़ जाता है, उड़ जाता है त भाइ। बक्सरको लागि ताली। भाइहरूको माग सकिए सँगसँगै यतिखेर भने
अरे मोटू भाया कितने चाय वाले बोलते हो रे भाया, मेरे चाय और समोसे के पैसे कौन देंगे रे?
अरे यार चाय वाला बड़ा भैया, पत्तू आके देता है, चिंगम आके देते हैं यार बड़ा भैया, खुशबू।
ल अब भाइहरूको लागि पनि एकदमै चुटका पस्के। यतिखेर ढिला नगरी घाँटीबाट सनै बाजा बनाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु है।
तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अरू अरे घाँटीबाट बज्छ हेर्नुहोस् है। ताली खै त ट्याक्कै गरेर ठ्याक्कै दाइ साउन्ड अलि कम गरिदिनु बेस। ताली भएन ठ्याक्कै तालमा। यसैमा अझ ठोक्न मादल ठोक बजाउँदा बेग्लै बज्छ। ताली भयो, ताली ठ्याक्कै तालमा। मन पऱ्यो भने जोरदार ताली बजाउनुलाई। अब नाकबाट गिटार बज्छ, अलि धेरै बोले है बिग्रियो होला। नाकबाट गिटारको तार बजाउँछु म लास्टको, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिकान आउँछ, मेरो गिटार बज्छ। अझ यसैमा बिबिसी नेपालको बजाउँदा जुन तपाईँले साँझ पख र बिहान पख सुन्नुहुन्छ, बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर नाचौँ नाकबाट बज्छ। मन पऱ्यो भने जोरदार ताली बजाउनु। यसैमा अझ सुन साइली बनाउँदा सबै बज्छन्। अब सुन्नु, अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। राम राम किन टुवार पार्छ है मान्छेले, ट्याब्लेट खान बिर्स्यो क्या, राम राम समस्या हुन्छ। अब एकपटक भैँसीले त लभ गर्यो गर्यो, मर्न सकेको घोडाले पनि लभ गर्छ। घोडाले I love you भन्यो भने यति मजाले भन्छ, हेर्नुहोस् है। घोडाले भन्यो भने चाहिँ घोडाले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी माया कुराकानी हुन्छ। मर्न सकेको त घोडाले त गर्दो त भ्यागुतोले अझ बेग्लै भन्छ, भ्यागुतोले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो जोरदार ताली बजाउनु है। अब सुन्नु, अब चौधरीहरूको बाहुल्यता भएको जिल्ला हाम्रो कैलाली, पश्चिममा हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल कसेर यहाँ आउने आफै बज्छ। चौधरी सम्पूर्ण समुदाय पनि यहाँ धेरै छन्। माघ महिना मादल बजाउनु परेन, अब तपाईँले दुःख नगर्नुहोस्, मेरो मुखमा कसेर आने चाहिँ आफै बज्छ। यसरी बज्छ जुन हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल यहाँ आएपछि बज्छ। यदि तपाईँहरूलाई पनि बजाउनु मन छैन हान्नुहोस् हान्नुहोस्, बजाउन सक्छ, तर हान्दा हान्दै माथि पुग्नु भने त्यसको जिम्मेवारीमा हुँदैन है। यसरी बज्छ हेर्नुहोस्, जुन हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल यहाँ आएपछि बज्छ हेर्नुहोस्। बिस्तारै हानेर बुझ्दैन, कसेर हिर्काउनुपर्छ। यसरी त बजो बजो ओरिजिनलदेखि लिएर समला कमलादेखि लिएर सबै प्रकारका मादलहरू बज्छ। तर धेरै कार्यक्रमहरू भइसक्यो, अघि पनि धेरै खोके, त्यही भएर चाहिँ मादल बिग्रिहाल्यो, अब खरी झरिसक्यो। मेरो मुखमा फेरि ओरिजिनल मादल बजाउनलाई खरी हाल्नुपर्छ क्या। अब यति धेरै कार्यक्रमहरू भए, खरी झरिसक्यो, अब मादल बिग्रियो, अब बिग्रेको मादल बज्छ हेर्नुहोस् है, खरी झरेर पुरै बिग्रिहाल्यो। किन टाउका हात राखेर बस्नुभयो, मन पऱ्यो जोरदार ताली बजाउनु न। पुनः आवाजकै क्रममा लाग्छु यतिखेर पुरानो मेरी बासै जुन सुनिल थापा शेर सिंह र धुर्मुसको क्यारेक्टर यतिखेर पस्किन्छु। मामा भान्जाको यताबाट मामा शेर सिंहले भान्जा धुर्मुसलाई थर्काउँथ्यो, भान्जा बाबु यो राज्य गाइलाले 200 मूर्खता लगाइसकेको कुरा तिमीले राम्रोसँगले थाहा होला के कसो भान्जा?